सबैजनालाई नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। म आज विशेष गरेर हामीले कसैसँग धेरै सल्लाह सुझाव र फिडब्याकहरू धेरै लिन उपयुक्त हुँदैन। तपाईँले धेरै सल्लाह सुझाव लिनुभयो, धेरै अरूप्रति नै अरूका सल्लाह अनुसार हिँड्ने, अरूका सुझाव अनुसारै हिँड्न चाहनुभयो भने त पक्कै पनि तपाईँलाई धेरै इफेक्टेड हुनेछ त्यसले चाहिँ। जस्तो कि अब तपाईँ एउटा राम्रो आफूमा भएका खुबीहरूलाई, हबीहरूलाई बिर्सन सक्नुहुन्छ होइन। तपाईँ आफ्ना खुसी अनुसार, आफ्ना चाहना मनका अनुसार हिँड्न सक्नु हुँदैन होइन। अर्को कुरा के हुन्छ भने तपाईँ लक्ष्य निर्धारण गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने, निर्धारण गर्दै हुनुहुन्छ भने त्यसमाथि धेरै अरूको सल्लाह सुझाव नलिन हुन म अनुरोध भन्न चाहन्छु। किनकि यसमा चाहिँ के हुन्छ भने सल्लाह सुझाव अरूबाट लिँदा लिँदा आफ्नो खुसी पनि हनन हुने, आफ्नो हबीहरू पनि पच्ने टाइपको हुने र आफ्नो गर्ने क्षमतालाई पनि मान्छेले कसरी तपाईँलाई सल्लाह दिँदाखेरि के गर्छ भने तपाईँलाई चाहिने भन्दा अलिकति ओभर दिन खोज्छ क्या, तपाईँलाई ओभर दिन खोज्छ, जसले गर्दाखेरि तपाईँलाई के हुन्छ भने ओहो हो क्या हो, उसले भनेकै अरूले भनेकै राम्रो हो क्या हो भन्ने बढी मान्छेको सोच हुन्छ कि। अनि त्यो सोचले गर्दाखेरि उसले आफ्नो मनअनुसार चाहेको, आफूले गर्न सक्ने, आफ्नो हबी भएको के छ, आफू कुन कुरामा खुसी हुन्छ र कुन कुरामा दुखी हुन्छ, कुन कुरा उसलाई गर्ने इन्ट्रेस्टेड छ, त्यो कुराहरू उसले बिर्सिन सक्छ कि। धेरै सल्लाह सुझावले गर्दाखेरि मान्छे धोरमोर पर्ने, कुनै पनि योजनामा सफल योजना बनाउनु छ, कुनै प्लानिङ बनाउनु छ भने त्यो प्लानिङलाई सक्सेस गराउन सक्ने, त्यो प्लानिङलाई एकदमै इनफ्याक्ट तरिकाले मतलब त्यसरी फ्याक्ट भन्न नसक्ने कि एकदमै डिसिजनै लिन नसक्ने, यस्ता यावत कुराहरू हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने धेरै अरूबाट सङ्कलन गर्ने, मतलब सल्लाह सुझाव सङ्कलन गर्ने, अरूको फिडब्याकहरू सुन्ने हो, चाहिने हदसम्म सुन्ने हो। धेरै कुराहरू सुन्न जरुरी छैन, अरूको फिडब्याक सुनेर मात्रै डिसिजन लिनुपर्छ भन्ने छैन। तपाईँको मनले के चाहन्छ, तपाईँ कुन कुरामा खुसी हुनुहुन्छ, तपाईँको हबी केमा छ, तपाईँ कुन कुराबाट कुन कुरा गर्नको लागि पर्फेक्ट हुनुहुन्छ, त्यो कुरा खुद आफै एनालाइसिस गर्ने हो। यहाँ अरूले दिएको सल्लाह सुझाव अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यो सल्लाह सुझाव मान्छेले कतिखेर के गर्छन् भने तपाईँलाई चाहिरहेको पनि हुन्छ, त्यति बेला पनि दिइरहेको हुन्छन्, कसैले चाहिएकै हुँदैन त्यसै दिइरहेको हुन्छन्, जसले गर्दाखेरि तपाईँलाई अलिकति मानसिक सोच्न बाध्य गराउने वातावरण चाहिँ सिर्जना गर्छ कि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने धेरै अरूको फिडब्याकहरू चाहिने भन्दा बढी नसुन्नुहोस्। सल्लाह सुझाव यस्तो मान्छेको मात्रै सुन्नुहोस् कि तपाईँलाई चटक्क मन खाने कि, जो कि तपाईँले कसैबाट सल्लाह सुझाव तपाईँलाई कसैले गाइड गरिरहेको छ, त्यो गाइड चाहिँ तपाईँलाई इफेक्ट भइरहेछ, तपाईँले आफ्नो प्लान अनुसार, आफ्नो इच्छा अनुसार, आफ्नो हबी अनुसार अगाडि बढ्नको लागि मद्दत गरिरहेको छ भने स्योरली उहाँको चाहिँ सल्लाह सुझाव लिनुहोस् भन्न चाहन्छु। Okay, thank you so much. के कस्तो लाग्छ अरूको प्रतिक्रिया सल्लाह सुझाव चाहिँ आफूलाई चाहिने आफ्नो सोच, क्षमता, ज्ञान र आफ्नो हबीलाई पस्ने टाइपको सल्लाह सुझावहरू ग्रहण गर्नुहोस् भन्न चाहन्छु, नत्र एकदमै दोधार पर्न सकिन्छ है। Okay, thank you so much. के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने केही न केही भिडियोहरू यस्तो बनाउने प्रयास गर्नेछु। Okay, thank you so much.